फेरि पनि स्वागत छ। हामी ज्योतिष शास्त्रको जानकारी अन्तर्गतमा छौँ र ज्योतिष शास्त्रमा गुरुहरूले प्राय प्राय तपाईँले सुन्नुभएको होला, टेलिभिजनमा, रेडियोमा ज्योतिषको कार्यक्रमहरू आउँछ, सुन्नुहुन्छ। त्यहाँनिर व्रत बस्नु, सादा खाना खानु, लसुन प्याज नखानु अथवा फास्टिङ रहनु हुन्छ नि, भेजिटेरियन रहनु, यसरी बताउनुहुन्छ। यो कुरा याद गर्नुभएको छ कि छैन? अब यसभित्र धेरैवटा दर्शन रहेका छन्। कतिपय गुरुहरूले कमजोर ग्रहलाई बलवान बनाउनका लागि भनेर यस किसिमको उपचार पद्धति बताउनुहुन्छ भने कतिपय गुरुहरूले दोष घटाउनका लागि पनि भन्नुहुन्छ। तर जे होस्, यसको मूलभूत सिद्धान्त के हो, कस्तो छ, यो बारेमा हामी कुराकानीमा जोडिँदैछौँ कि ग्रहको उपचारको लागि व्रत के गर्छ यसले, यस अर्थमा कुराकानीमा जोडिन्छौँ। जस्तो आइतबार, सोमबार, मङ्गलबार, बुधबार यो सातवटा बार छन्। ग्रहहरू दृश्यगत हिसाबका सातवटै छन्। राहु र केतु मात्रै सम्पात हुन्, ग्रह दृश्य पिण्ड होइनन्। अब यिनै ग्रहहरूको कमी कमजोरीलाई, यिनै ग्रहहरूको दुष्प्रभावलाई व्यवस्थापन गर्नका लागि यिनै ग्रहको दिनमा सादा रहने भन्ने कुराकानी हो। अब यसका लागि दुईवटा कुरा रहन्छन्। जुनसुकै मेडिकल्ली सिस्टममा पनि जुन तत्त्वको उपचार गर्नुपर्छ नि, जस्तो रेबिज विरुद्धको भ्याक्सिन लगाउनु पर्यो भने त्यसैका बीजाणुहरू हुन्छन्, तर त्यसका दुष्प्रभावी ब्याक्टेरियाहरू, भाइरसहरूलाई न्यूनीकरण गरेर त्यसलाई बेनिफिसियल बनाइन्छन्, हार्मफुललाई न्यूनीकरण गरिन्छन्। हरेक भ्याक्सिनहरूमा त्यस्तै हुन्छ भनेर बताइन्छ। त्यस्तै यहाँनिर पनि जुन ग्रहले तपाईँलाई बाधा गर्न सक्छ, बल नपुग्न सक्छ, जे होस् भने त्यही ग्रहको दिनमा, त्यही बारमा यदि तपाईँ सादा खाना खाने गर्नुभयो भने, माछा मासु खानु भएन, लसुन प्याज खानु भएन भने तपाईँको शरीर एक किसिमले कम्पित हुन्छ वा सेन्सिटिभ हुन्छ, जागृत हुन्छ, त्यसै थरथर थरथर कामे जस्तो हुन्छ। अनि त्यही दिनमा त्यो ग्रहको अधिक मात्राको किरण पृथ्वीमा आउने भएका कारणले नै गर्दा संसारमा त्यो दिनलाई त्यो बार भनेर मानिएको हो। आइतबार सूर्यसँग सम्बन्ध राख्ने बार सन्डे, सोमबार चन्द्रमासँग सम्बन्ध राख्ने डे मुन डे हुन्छ नि, यसरी बताइएको। त्यसै सन्दर्भमा तपाईँको जुन तत्त्वको उपचार गर्नुपर्नेछ, जन्मपत्रिकामा कुण्डलीमा जुन ग्रहको कमजोरी अवस्था छ त्यही ग्रहलाई जागृत बनाउनका लागि, त्यही ग्रहको दुष्प्रभाव हटाउनका लागि त्यही दिनमा सादा खाना खाने, माछा मासु नखाने, लसुन प्याज नखाने, उपवास बस्ने, व्रत बस्ने भनिएको हो। अब फेरि यसैमा पनि पाचन प्रक्रियाको जागृतिका लागि र शरीरका अङ्ग प्रत्यङ्गको जागृतिका लागि र इम्युन पावर, रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्तिलाई जागृत गर्नका लागि पनि फास्टिङ, व्रत, उपवास राम्रो मानिन्छ। यसैको उदाहरणको लागि मानौ हातको खुट्टाको कतैको एउटा अपरेसन गर्नु पर्यो भने डाक्टर साहबहरू भन्नुहुन्छ अघिल्लो दिनदेखि मासु नखाने अरे, अघिल्लो दिनदेखि खाना नखाने अरे, हुन्छ नि, खानालाई विशेष खाना नखाने भन्नुहुन्छ, ताकि तपाईँको शरीरमा भोलिपल्ट अपरेसन गर्ने बेलामा रक्त सञ्चार प्रणाली कस्तो छ, मुटुको धड्कन कस्तो छ, अन्य सिस्टमहरू कतिका सुचारू रूपमा रहेका छन्, तपाईँको इम्युन पावर, रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि कस्तो छ, त्यसले कुनै दोष इङ्गित गर्छ कि गर्दैन, यस अर्थमा नखानु भन्नुहुन्छ। नखानु भन्नु भनेको त्यही फास्टिङको प्रक्रियाको कुराकानी हो, व्रतको प्रक्रियाको कुराकानी हो। त्यसो भएपछि शरीरसँग, स्वास्थ्यसँग, व्रतसँग केही न केही सम्बन्ध राखेको हुन्छ। अब त्यही सम्बन्धलाई जागृतिसँग, रोगको निदान बेससँग बारले सम्बन्ध राखेको हुन्छ। त्यही बारले, त्यही बारमा बसेको व्रतले त्यही ग्रहलाई जागृत गर्दछ, त्यही किसिमको रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्ति, इम्युन पावर जागृत गर्दछ। किनभने सबै किसिमको रोगको लड्न सक्ने क्षमताको अभिवृद्धि एकै किसिमको त हुँदैन। हड्डीको लागि क्याल्सियम चाहियो होइन, यता प्लेटलेट्स चाहियो होला, कल्चर चाहियो होला रगतको लागि होइन, प्रोटिन चाहियो होला मांसपेशीका लागि, अलग अलग हुन्छन् नि कुराहरू। ती अलग अलग कुराहरूका लागि अलग अलग नै भिटामिन होला, मिनरल्स होला, क्याल्सियम होला होइन।
त्यस अर्थमा अलग अलग बारमा अलग अलग ढङ्गमा बसिएको ब्रतले, उपचारले तपाईको शरीरमा रहेका अलग अलग तत्त्वहरूको जागृत गर्ने अवस्था रहन्छ, उठाउने अवस्था रहन्छ वा उठ्नलाई सहयोग गर्ने अवस्था रहन्छ। त्यस अर्थमा व्रतहरू बस्नु, हप्तामा एक दिन सादा खाना खानु राम्रो मानिन्छ ज्योतिष शास्त्रको उपचार पद्धति अन्तर्गतमा। हामी आगामी दिनमा कुन व्यक्तिले कुन बारमा व्रत वा उपवास वा फास्टिङ रहँदा राम्रो हुन्छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ।
अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।